सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय समस्त पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर हुनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा, श्रोतृवृन्दहरूमा म पुनः भागवतीय केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी हिजोका दिनमा परब्रह्म परमात्मा भगवानको जब सृष्टिको पहिलो चरणमै महद आदि गरिएका तत्त्वहरूको भगवानले सृष्टि गर्नुभयो र ती महत आदि गरेका तत्त्वहरूले भगवान परब्रह्म परमात्माको प्रार्थना गरे र पुनः प्रार्थना गरिसकेपछि भगवानले उनीहरूको प्रार्थनालाई सुनेर आज यी महत आदि गरेका 23वटा तत्त्वहरूलाई एकत्रित गराइदिनु भयो र ती एकत्रित भएका 23वटा महत तत्त्वहरूद्वारा एउटा अण्ड बन्यो, जसलाई तिनीहरूको अंशद्वारा जुन अण्ड बन्यो, जसलाई थूल शरीर पनि भनेर भनिन्छ, थूल रूप पनि भनेर भनिन्छ। र ती अण्डबाट अण्ड 1000 वर्षसम्म यो संसारमा जलमा नि रह्यो। जलमा 1000 वर्ष बसिसके पछाडि फेरि त्यो अण्डबाट मुखको सृष्टि भयो। मुखको त सृष्टि त भयो, तर मुखमा केही पनि भएन। नभएपछि के गर्ने? भगवानले त्यसमा अग्निको सृष्टि गरिदिनु भयो, जसबाट भनेको वाग इन्द्रिय भयो। वाग इन्द्रिय प्रवेश गरेर जसले उच्चारण गर्ने शक्ति प्राप्त गर्न थाल्यो। फेरि उच्चारण गरेर मात्रै भएन, अब त्यसमा के गर्ने त भन्दाखेरि तालुको निर्माण भयो। अनि त्यो तालुको निर्माण भइसकेपछि लोकपाल वरुण त्यसमा प्रवेश गरेर जिह्वा इन्द्रियद्वारा प्रवेश गर्नुभयो। अनि प्रवेश गरिसकेपछि जुन जिह्वाद्वारा, जिब्रोद्वारा भनेको रसलाई ग्रहण गर्ने शक्ति त्यहाँबाट पैदा भयो। अनन्तर त्योदेखि पछाडि गएर फेरि नासिका, नाक उत्पन्न भयो, नाकका छिद्रहरू उत्पन्न भए र त्यो नाकका छिद्रहरूमा घ्राणेन्द्रियको साथमा अश्विनी कुमारले प्रवेश गरेर जसबाट गन्धलाई लिन सक्ने शक्ति त्यहाँबाट प्रवेश भयो। त्यस्तै गरेर भगवानको दुईटा आँखाहरू, यो थूल शरीरको भनेको दुईटा आँखाहरू निस्किए र जसमा सूर्यले प्रवेश गरेर चक्षु इन्द्रियको साथमा जीवहरूको रूपलाई, दृष्टिलाई देख्न सक्ने कर्महरू त्यहाँबाट सुरु हुन थाल्यो। र त्यस्तै छाला पैदा भयो, छाला निस्क्यो, छालाबाट भनेको वायुमा त्वक इन्द्रियद्वारा प्रवेश भएर जसले भनेको पर्श, आनन्द आदि रूपहरू, आनन्द भनेको त्यहाँनिर उत्पन्न भयो, आनन्द हुन थाल्यो। त्यस्तै कानहरू निस्किए, कानमा भनेको श्रोत्रेन्द्रिय उत्पन्न भयो। त्यो श्रोत्रेन्द्रिय उत्पन्न भइसकेपछि शब्दहरूको ज्ञान हुन थाल्यो। यसरी अनेकौं सबै कुराहरू भनेको साथमा बन्दै गयो र बन्दै गइसकेपछि भनेको यो विराट शरीर भनेको पैदा हुँदै गयो, जसमा हातहरू निस्किए, कर्महरू त्यहाँबाट निस्क्यो, गोडाहरू उत्पन्न भए, जसबाट भनेको गोडामा भनेको भगवान विष्णु नै प्रवेश गरेर भनेको गति उत्पन्न गराउनु भयो, जसबाट हिँड्न सक्ने, चल्न सक्ने भएर रहन थाल्यो। त्यस्तै भनेको जागृत जुन बुद्धि थियो त्यो बुद्धिलाई भनेको भगवानले जागृत गराइदिनु भयो, सुसुप्त थियो र त्यो जागृत गराउनु भयो र त्यहाँनिर भनेको बागीश रूप धारण गरेर भगवान प्रवेश गर्नुभयो। अनि प्रवेश गरिसके पछाडि भनेको त्यहाँबाट जीवलाई ज्ञान हुन सक्ने जुन पदार्थ छ त्यो पदार्थ भनेको प्राप्त भएर ज्ञानी हुन थाले। यसरी शरीर थूल शरीर बन्यो अनि थूल शरीर बनिसकेपछि अब भगवानको यो विराट स्वरूपमा भनेको अहंकार आदि पैदा भयो फेरि, जसले भनेको अहंकार आदिले भनेको जागृत भएर रहन थाल्यो। त्यसमा भनेको रुद्रले प्रवेश गरेर अहम वृत्ति जागृत गर्नुभयो, अहमता बनाउन थाल्नुभयो। त्यसैले गर्दाखेरि जीवहरूमा के हुन्छ भन्दा अलिकति केही कर्म गरो, केही गरिहाल्यो भन्दाखेरि मैले गरेर, हुन त उसले भनेको त गरेको छ, ऊ त छ, तर भनेको उसको साथ दिने, उसलाई भनेको उसको साथमा हिँड्ने र उसलाई त्यो ठाउँमा पुर्याउने भनेको अरू नै भए तापनि उसले त्यो सबै कुराहरू बिर्सिन्छ। कति गर होला उसले त्यो कुराहरू भनेको अहम वृत्तिको कारणले गर्दाखेरि सबै कुराहरू भनेको बिर्सिन्छ र अहंकार त्यहाँनिर पैदा भएर जान्छ। र जसमा भनेको भगवानले त्यही स्थूल शरीरमा भनेको पछाडि गएर भनेको चित्तलाई उत्पन्न गर्नुभयो र त्यो चित्तमा भनेको स्वयं भगवान वासुदेव रहनुभयो र वासुदेव स्वयं रहेर चेतना शक्तिमा प्रवेश गरेर भगवानले विज्ञानको क्षमता एकदेखि अर्को कर्म गर्न सक्ने, ज्ञानहरूलाई बढाउन सक्ने त्यस्तो खालको अवस्था बनाइदिनु भयो। र यो शरीरमा भनेको प्रत्येक स्थानमा भनेको भगवानले अलग अलग रूप धारण गरेर अलग अलग रूपमा भनेको रहन थाल्नुभयो। वेदले पनि भन्दछ, ब्राह्मणोस्य मुखमा सिद्ध बाहु राजन्य कृत। ब्राह्मणहरू भनेको मुखबाट भगवानले उत्पन्न गर्नुभयो, क्षेत्रीयहरूलाई भनेको बाहुबाट, वैश्यहरूलाई भनेको तिग्राद्वारा जङ्गाद्वारा उत्पन्न गराउनु भयो र त्यस्तै भनेको पाउद्वारा पात जलबाट भनेको शूद्रहरूको उत्पन्न गराउनु भयो भगवानले। यो अवस्थामा भनेको सृष्टिको क्रमलाई अलग अलग रूपमा भनेको भगवानले लिएर जानुभयो। कर्म अनुसारको उनीहरूले त्यही अनुसारको कर्म गर्न सक्ने बनाएर लिएर जानुभयो। मैत्रेयजी महाराज आज विदुरजीलाई यी दिव्य ज्ञानहरू यहाँनिर दिनुहुँदैछ। भन्नुहुन्छ कि एकान्त लाभम वचसोनुपुंसां सुश्लोक मौलिर्गुणवादमाहु श्रुतैश्च विद्वद् भिरुपाकृतायां कथा सुधायामुपसंप्रयोगम। भगवानको त्यस्तो त्यो स्वरूप, भगवानले सृष्टि गर्नुभएको, रचना गर्नुभएको त्यो विराट स्वरूपको भनेको एकान्तमा बसेर जसले चिन्तन गर्न सक्दछ, जसले ध्यान गर्न सक्दछ नि, उसले त भगवानलाई अवश्य पाउँछ। भगवानलाई प्राप्त गर्नको लागि भनेको नि भगवानमा मन लगाउन जरुरी रहेको छ। उत्तम श्लोक परब्रह्म परमात्मा भगवानको गुणानुवादहरू आफूले वाणीद्वारा गर्न सक्नु र आफ्नो मनद्वारा भगवानलाई चिन्तन गर्न सक्नु, यो भनेको विद्वानको कर्तव्य हो, विद्वानको कर्म हो, विद्वत कर्म हो। र यो कसैले छोड्छ होला त? भगवानलाई प्राप्त गर्न सकिन्छ भनेदेखि त्यो कसैले छोड्छ होला? विदुरजी महाराजलाई यहाँ मैत्रेयजी महाराज भन्नुहुन्छ, जसले जसको कथाहरू श्रवण गर्दाखेरि भगवानका ती दिव्य उत्तम श्लोक, भगवानका दिव्य कथाहरू श्रवण गर्दाखेरि मन भरिँदैन, कहिल्यै पनि पूर्ण हुँदैन। आज म भगवानको ती कथाहरू श्रवण गराउनको लागि म यहाँनिर बसेको छु नि विदुर, जसलाई भनेको ब्रह्माजीले 1000 वर्षसम्म योग समाधिमा बस्दाखेरि पनि त्यो भगवानको रूपलाई, त्यो महिमालाई भनेको जान्न सक्नु भएन। भनेदेखि म भगवानको त्यो महिमा त के जान्न सक्दछु, केही अंश रूपमा मात्रै थोरै भए पनि जुन जानेको छु, मलाई भनेको गुरुबाट जुन प्राप्त भएको छ, त्यो प्राप्त भएका जुन कथाहरू छन् ती कथाहरू भनेको म तिमीलाई श्रवण गराएर जानेछु। भगवानका महिमाहरू, भगवानका कथाहरू त भनेको परम पुरुष परब्रह्म परमात्मा यस्ता भगवानको कथाहरू त भनेको अनेकौं रहेका छन्, जसलाई भनेको हामीहरूले त नमो नमः नमस्कार मात्रै गर्न सक्दछौँ, तस्मै भगवते नमः मात्रै भन्न सक्दछौँ, त्यहाँभन्दा अलावा केही पनि गर्न सक्दैनौँ। ज्ञान यति अनन्त रहेको छ, जुन ज्ञानलाई भनेको हामी परिपूर्ण गर्नको लागि त्यसलाई भनेको सबै कुराहरू पूर्णता प्राप्त गर्न सक्दैनौँ। मैत्रेयजी महाराज भन्नुहुन्छ, त्यसैले विदुर, मैले जति जानेको छु, मैले जति मेरो दिमागले भ्याउँदछ ती कथाहरू भनेको म तिमीलाई श्रवण गराएर तिमीलाई सुनाएर जानेछु। अनन्त छन् ज्ञानहरू, म तिमीलाई सुनाउँछु, अवश्य पनि सुनाउँछु है भनेर आज मैत्रेयजी महाराजले विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। ल त भगवानका यी दिव्य कथाहरू समस्त श्रोतृवृन्दहरूले सुन्दै हुनुहुन्छ। हामी पनि तिनै चर्चाहरूमा लागिरहेका छौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका ती चर्चाहरू, मैत्रेय विदुरका संवादहरू, भगवानका लीलाहरू, कथाहरू, चरित्रहरू भनेको हामी निरन्तर रूपमा भनेको श्रवण गर्दै, मनन गर्दै अगाडि बढेर जाने नै छौँ भन्दै अहिलेलाई भने यति छोटो थोरै हजुरहरूलाई यहाँ श्रवण गराउनेछु र फेरि पुनः अगाडिको भागमा हजुरहरूलाई अरू कथाहरू पनि म श्रवण गराउनेछु भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्, हजुरहरूका कार्यहरू भनेका सफल भएर जाउन्, कुनै विघ्न बाधाहरू नहुन्, भगवानको कृपा सदैव सधैँ सबैलाई भइरहेकोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हस्त, राधे।